सिरोहियाले धनुषाबाट लिएको नागरिकतामा दोहोरो विवरण देखिएको सहितका आधार दिँदै अनुसन्धानका लागि जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएर प्रहरीले उनलाई मङ्गलबार थापाथली स्थित कार्यालयबाटै पक्राउ गरेको थियो। बुधबार धनुषा जिल्ला अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा बढ्ता होहल्ला गर्न आवश्यक नभएको टिप्पणी गरेका छन्। नागरिकता किर्ते सम्बन्धी कसुरमा अनुसन्धानका लागि पक्राउ परेका सिरोहियाको मुद्दा अदालती प्रक्रियाबाट टुङ्गो लाग्ने उनले बताए।
यो कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता होहल्ला गर्न जरुरी लाग्दैन मलाई।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिपी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध समाचार लेखेकै कारणले सिरोहियामाथि प्रतिशोध साधेको आरोप लागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्ने सरकारको कदमको पक्षमा उभिएको छ। रासोपाले कान्तिपुर पब्लिकेसनका अध्यक्ष सिरोहियामाथिको अनुसन्धान प्रेस स्वतन्त्रतामाथिको हनन नभएको बताएको छ। पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालद्वारा हस्ताक्षरसहित विज्ञप्तिमा धनुषा जिल्ला अदालतको अनुमति लिएर किर्ते नागरिकताको गम्भीर अभियोगबारे अनुसन्धान गर्न प्रहरीले सिरोहियालाई पक्राउ गरिएको भन्दै विधिको शासनलाई सरकारले ख्याल गरेको उल्लेख गरिएको छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाचार लेखे बापत दण्डित गर्न र बदला लिन कसैले यस्तो काम गर्न नमिल्ने बताएका छन्।
गिरफ्तारीभन्दा पहिले र उहाँले हेर्नुहोस् न, त विचित्र पो भयो भन्दै हुनुहुन्थ्यो। मैले प्रधानमन्त्रीसँग कुराकानी गरेँ, उहाँले भन्नुभयो मैले पनि उहाँलाई गिरफ्तार गर्न हुँदैन भन्ने ठानेको थिएँ, भनेको थिएँ, तर यो कानुन नियमले गर्दाखेरि समस्या पर्यो भन्दै हुनुहुन्थ्यो। अब यो सबै कुराहरूको सन्दर्भमा अब यो जुन ढङ्गले गिरफ्तारीको काम भएको छ यो निन्दनीय छ, दुःखद छ। यसको हाम्रो पार्टी भर्त्सना गर्दछ। आरोप प्रत्यारोपमा मैले उत्रिन मिल्दैन, तर उहाँलाई कुनै समाचारहरू लेखे बापत दण्डित गर्नका लागि, बदला लिनका लागि कसैले पनि यस्तो काम गर्न हुँदैन।
यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियाको पक्राउ गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगीबारे लेखेको प्रतिशोधका रूपमा रहेको जनाएको छ। काङ्ग्रेस संसदीय दल र पदाधिकारीको संयुक्त बैठकले सरकारको अलोकतान्त्रिक र असंवैधानिक रवैया विरुद्ध सडक र सदनबाट प्रतिकार गर्ने निर्णय पनि गरेको छ। काङ्ग्रेसले भातृ संस्थाहरूलाई समेत सडकमा उतार्ने निर्णय गरेको छ। यसैगरी शुक्रबार उपत्यका केन्द्रित आन्दोलन गर्ने र त्यसपछि प्रदेश र सहकारी पीडित क्षेत्रमा आन्दोलन गर्ने काङ्ग्रेसले जनाएको छ। यता जनता समाजवादी पार्टी नेपालले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउ प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामाथि निर्मम प्रहार भएको बताएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुनिश्चित गर्नेबारे नेपाल सरकार र नेपाली जनताले सार्थक संवाद गर्ने आशा राखेको जनाएको छ।